जय गुरुदेव। म प्रशान्त, आज मेरो एउटा अनुभव सुनाउन गइरहेको छु। आध्यात्मिक क्रियाकलाप भनेको के होला भन्ने चाहिँ मलाई सधैँ यो मनमा भइ नै रहन्थ्यो। सधैँ यो ठुलो ठुलो प्रवचनहरू हुने, ठुलो ठुलो आध्यात्मिक शिविरहरू हुने, त्यहाँ मान्छेहरूको पार्टिसिपेसन हुने, त्यहाँ मान्छेहरू जाने, कति समयसम्म कुरेर त्यहाँ चाहिँ आफूभित्र त्यो शिविरमा सामेल हुने, केही कुराहरू सिक्ने भनेपछि यो आध्यात्मिक प्रयास त्यो हुन चाहिँ के रहेछ भन्ने चाहिँ मलाई सधैँ हुन्थ्यो। सधैँ बिहान बिहान कति धेरै त्यो धार्मिक च्यानलहरूदेखि लिएर त्यहाँ धेरै यो आसनहरू सिकाउने, धेरै प्राणायामहरू, योगहरू गर्ने, यो पो हो कि आध्यात्मिक हुनलाई त योग गर्नुपर्ने रहेछ भन्ने पनि मलाई लाग्थ्यो। तर आफूसँग समय नै छैन, फुर्सद नै छैन, सधैँ भागाभागको जीवनमा यो अध्यात्म कहाँ छ, मैले त्यो अध्यात्मसम्म कसरी पुग्ने, त्यो अभ्यासहरू मैले कसरी चाहिँ गर्ने भन्ने लाग्थ्यो मलाई। म चाहिँ खेलमा एकदमै धेरै रुचि राख्ने, फुटबल, क्रिकेट, अनि आफू सकेसम्म त्यहाँ गएर खेल्ने अथवा टिभीमा आउँदाखेरि पनि त्यसमा चाहिँ एकदम रुचिका साथ हेर्ने गर्छु। र मलाई लाग्यो कि यो खेलमा चाहिँ अध्यात्म हुन्छ कि हुँदैन भन्ने सोच्दै सोच्दै जाँदाखेरि चाहिँ म एउटा निष्कर्षमा पुगेँ। सानोमा हुँदाखेरि हामीहरूले सानोदेखि नै यो खेल चाहिँ हामीले खेल्दै आइरहेका छौँ। बच्चा हुँदाखेरि नै कसैले हामीलाई घरमा एक्लै छोडिदियो भने पनि खेलौनाका साथमा हामी खेलेर बस्थ्यौँ। त्यो खेल्दाखेरि हामी एकदम खुसी हुन्थ्यौँ। सानो हामी त्यो हिँड्नै नसक्दा, बोल्नै नसक्दा कसैले हामीलाई कोक्रोमा त्यो एउटा खेलौना राखेर छोडेर जाँदाखेरि पनि हामी घन्टौँसम्म त्यसैमा एक्लै खेलेर रमेर बस्न सक्थ्यौँ। त्यहाँदेखि नै हाम्रो खेल सुरुवात भइसकेको छ। अहिले आएर ठुल्ठुला विश्वकप, ग्रान्ड स्ल्यामदेखि लिएर डिफ्रेन्ट स्पोर्ट्समा डिफ्रेन्ट बिग प्राइजेसहरू दिइन्छ। खेलको यो ठुलो सागर, यति ठुलो सबैजना मान्छे खेलमा किन झुम्मिन्छन्? किन ठुलो ठुलो कुराहरू सबै छोडेर खेल भनेपछि मान्छेहरू सबैजना त्यसमा एकदम एक ध्यान लगाएर त्यो खेल हेर्छन्, खेल्छन् भनेपछि यहाँ ठुलो एउटा केही न केही भइरहेको छ भन्ने मलाई लाग्थ्यो। खेलहरूको बारेमा सोच्दै जाँदाखेरि विभिन्न प्रकारले खेलहरू खेलिन्छ, जस्तै एक्लै खेल्ने खेल, जस्तै तीरन्दाजी, त्यहाँ एउटा धनु र तीर लिएर एउटा निशानामा लगाइन्छ, त्यहाँ कति ध्यान एकत्रित गर्नुपर्ने हुन्छ। त्यहाँ हामीले ध्यान हाम्रो भङ्ग भयो भने त्यो निशानाबाट हामी चुक्छौँ। त्यसै दुईजना खेल्ने खेलमा चेस, शतरन्ज, हाम्रो अपोनेन्टको, हाम्रो विपक्षीको कुनै पनि मुभ्सहरू, चालहरूमा चाहिँ हामी कति हामीले ध्यान दिएर सोच्नुपर्ने हुनसक्छ। यदि त्यहाँ हाम्रो ध्यान त्यहाँबाट हामी ध्यान हाम्रो हट्यो भने हामी हारको सामना गर्नुपर्ने हुन्छ। त्यसै चारजना खेल्ने खेलहरूमा क्यारम बोर्ड, लुडो, चारजना बसेर हामी तास खेल्छौँ। त्यो खेल्दाखेरि पनि हाम्रो टिमवर्कको गेम्सहरूमा हामी दुवैजनाले एउटै कुरामा ध्यानमा केन्द्रित गरेर अपोनेन्ट्सहरूको मुभ्सहरूलाई हेर्दै स्ट्राटेजिक मुभमेन्टहरू बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यहाँ त एक्लै नभइकन टिमसँग नै हामी त्यो तादाम्यमा बसेर हाम्रो मुभहरूलाई चाहिँ हामीले निष्कर्षमा पुर्याउन सक्नुपर्ने हुन्छ। त्यहाँ झन् एकदमै धेरै ध्यानको आवश्यकता हुने गरेको छ। भनेपछि त ध्यान भनेको त आँखा चिम्म गएर पलटी कसेर एक ठाउँमा चुप्प लगाएर बस्दाखेरि मात्रै ध्यान हुने त होइन रहेछ नि त। त्यो मात्रै एउटा आध्यात्मिक अभ्यास होइन रहेछ नि त। ध्यानको लागि त हामीले हरेक दिन गर्ने क्रियाकलापहरूमा पनि त्यो अध्यात्म, त्यो ध्यानहरू सबै भित्र लुकेर बसेको हुँदो रहेछ। त्यसलाई हेर्नको लागि हाम्रो त्यो नजरिया हुनुपर्ने रहेछ। भनेपछि खेल त एउटा एकदमै ठुलो आध्यात्मिक अभ्यास रहेछ। खेललाई त हामीले एउटा फिजिकल एक्टिभिटी, एउटा शारीरिक क्रियाकलाप मात्रै नभएर मेन्टल्ली, फिजिकल्ली हामी मुभ हुँदाखेरि पनि हाम्रो त्यो ध्यान चाहिँ भङ्ग नहुनको लागि त हामी कति धेरै आध्यात्मिक हुनुपर्ने रहेछ। त्यो भन्ने कुरामा त हामी अलिकति विचार गर्न सक्छौँ नि अब। त्यसै कारण खेल खेल मात्रै नभएर एउटा एकदमै अद्भुत आध्यात्मिक क्रियाकलाप हो भन्ने निष्कर्षमा म पुगेँ। तपाईँहरूलाई कस्तो लाग्छ, के साँच्चीकै खेलमा अध्यात्म हुनसक्छ त? यसको बारेमा सोचौँ र यो कुराहरू अझै डिस्कस गर्दै जाउँ है त हामी। हस्, जय गुरुदेव।